नमस्कार। विजय सामुदायिक शिक्षा सदनद्वारा प्रसारित हुने कार्यक्रम विद्यार्थीसंग विजयमा यहाँहरूलाई स्वागत गर्दछु। म विजय सामुदायिक शिक्षा सदनमा अध्यापन गराउने सामाजिक शिक्षक विराट सापकोटा। यस कार्यक्रम हजुरहरूले प्रत्येक आइतबारबाट शुक्रबारसम्म बिहान 11 बजेदेखि विजय एफएम 101.6 र संसारभर www.vijayfm.org.np मार्फत सुन्न सक्नुहुनेछ। आज हजुरहरूलाई हामी हाम्रा विद्यार्थी मार्फत सामाजिक शिक्षाको सामाजिक विसङ्गति सम्बन्धी विषयवस्तु लिएर आएका छौँ। सुरु गरौँ आजको विषयवस्तु। सामान्यतया सामाजिक विसङ्गति भन्नाले हाम्रो समाजमा रहेको समस्याहरूलाई जनाउँदछ, जसले समाजमा रहेको आर्थिक, सामाजिक, राजनीतिक र विकास कार्यलाई मूलत प्रभावित पार्दछन्। यस कार्यक्रमको मुख्य उद्देश्य नै विद्यार्थी केन्द्रित क्रियाकलापद्वारा समाजमा रहेको विभिन्न समस्याहरूको उजागर गर्दै सकारात्मक परिवर्तन गराउनु हो। हाम्रो देश नेपाल एक विकासोन्मुख राष्ट्र हो। हाम्रो समाजमा विभिन्न विसङ्गतिहरू वर्तमान अवस्थामा विद्यमान रहेको अनुमान गर्न सक्छौँ। हाम्रो समाजमा रहेको सामाजिक विसङ्गति जस्तै मद्यपान, बाल श्रम, लैङ्गिक असमानता, जातीय भेदभाव, धार्मिक असहिष्णुता इत्यादि हाम्रो समुदायको विकास निर्माण कार्यमा असर पुर्याउने तत्त्वहरू हुन्। भाइ बहिनीहरू, अब हामी यस विषयमा अझै विस्तृत रूपमा जानकारी लिन रणबहादुरको गाउँतर्फ लागौँ, जसको सम्पूर्ण परिवार ज्याला मजदुर गरेर आफ्नो जीवनयापन गर्ने गर्दछन्।
रणबहादुरको परिवार एक गरिब वर्गमा पर्दछ। उनको परिवारमा 12 वर्षको छोरा नुरे र 10 वर्षकी छोरी चमेली अनि श्रीमती तिलमाया छन्। रातिको समय भएको हुनाले सबैजना सुतिरहेका छन्। अब बिस्तारै बिहानी पख हुँदैछ। सबैभन्दा पहिले आमा तिलमाया उठ्नुहुन्छ र बुबालाई उठाउनुहुन्छ।
ए नुरेको बाबा, बिहानी पख भइसक्यो, कतिखेर उठ्ने हो भनेको?
एकछिन पख न।
उफ, अहिले काममा जान ढिलो होला नि फेरि।
ए कति किचकिच गरेको। ए सुन त, त्यहाँ कुनामा बोतल छ, ले त अलिकति सुर्काउनु पर्यो।
हरे शिव, सधैँ उस्तै, दिक्कै लाग्छ। ओछ्यानमै त नखाए हुन्थ्यो नि। त्यही पनि एकछिन पक्नुस्, म केटकेटीका लागि बासी भात भुटिदिन्छु अनि ल्याइदिउला।
के भनिस्? खुरुक्क त्यो बोतल ले त।
हे भगवान, कहिलेसम्म होला यसरी चल्ने? सबैको छोरछोरी स्कुल जान्छन्, पढ्छन्, खेल्छन्, रमाएको देख्छु। हाम्रो भने नानी बाबुलाई कहिल्यै सुख नदिने भइयो।
के भन्दै कराइछस्? ओइ छिटो ले त, फेरि काममा जान ढिलो हुन्छ। सुर्काउन पर्यो खानी बानी आफ्नो।
लौ न लिनुस्। ए बाबु, नानीहरूलाई पनि उठाउन गएँ म। ए बाबु उठ त, नानी तिमी पनि उठ त अब।
हजुर उठे आमा, रोक्नुहोस् है। हजुर आमा, हामी हातमुख धोएर आउँछौँ, भोक लागेको छ, के दिनुहुन्छ नि?
नयाँ मिठो त के नै छ र नानी, बासी भात भुटेको छु, तिमीहरू खाऊ र बाबु अनि हामी सँगै काममा जानुपर्छ। के गर्छौ त, दुखीको कोखबाट जन्म लिएपछि यस्तै हो।
त्यसपछि बुबा रणबहादुरले रक्सी खाएर सकाउनुहुन्छ र आमा छोरालाई भन्नुहुन्छ कि
तिमीहरू आउँदै गर है, म काममा गएँ। ए तिलमाया छिटो गर।
ए लौ त, हतार पो भइसकेछ। ला छोरा, छिटो छिटो खा, अब हामी सँगै जानुपर्छ त पनि काममा।
आमा, सबै हामीलाई मात्र हो, तपाईँलाई खोइ त?
छोरा, मलाई त भोक नै छैन नि, म खाँदिनँ, तिमीहरू खाऊ न।
भाइ बहिनीहरू, आमा भनेको आमा नै हो। घरमा खानेकुरा केही नहुँदा पनि आफ्ना छोराछोरीलाई त्यो किसिमको पालन पोषण गर्ने उहाँको जिम्मेवारी पनि हो। त्यसैले होला उहाँले आफूसँग भएको दुःख केही नदेखाइकन आफ्ना छोराछोरीसँग त्यसरी प्रस्तुत पनि हुनुभयो। त्यसपछि भाइ बहिनीहरू छोरीलाई घर कुरेर बस्न लगाएर नुरे र तिलमाया ज्याला मजदुरी गर्न जान्छन् अनि उनीहरू समयमै मजदुरी गर्ने ठाउँमा पुग्दैनन्। अब हेरौँ त्यसपछि के हुन्छ त्यहाँ।
तिमीहरूलाई भनेर कहिल्यै नहुने भयो, सधैँ ढिला मात्र आउने, किन हो? अनि तिम्रो श्रीमान रणबहादुर खोइ? आज त म तिमीहरूलाई आधा दिनको तलबै दिन्न, सधैँ ठगेर खान पल्केकाहरू।
होइन साउजू होइन, त्यस्तो त नभन्नुहोस् न। हाम्रो त दुई चार पैसा आउने आश नै यति हो। आज त अलिकति ढिला भयो, माफ गर्नुहोला। अबदेखि यसरी ढिलो आउने काम चाहिँ हामी गर्दै गर्दैनौँ।
ल ठिक छ, भोलिदेखि ढिला नहुने भए म माफ गरिदिन्छु, तर सधैँ यस्तो चल्दैन नि फेरि।
त्यसपछि भाइ बहिनीहरू आमा छोरा दुवैजना गिटी कुट्न थाल्छन् र काम गर्दै गर्दै उनीहरू आपसमा कुराकानी पनि गर्दछन्। सुनौ है त तिनीहरू बीचको कुराकानी।
होइन बाबु, यस बेला भइसक्यो। तेरो बाबु कता जानुभएछ त नि?
खै आउनु होला नि आमा, हामी काम गर्दै गरौँ न।
त्यसपछि गिटी फोर्ने काम गर्ने क्रममा छोरा नुरेले घनले आफ्नो औँला थिच्दछ र तिलमाया साउजी भएको ठाउँमा हतार गरी पुग्दछिन्।
आया आतु मरे नि आया।
ए लौ न लौ न, के भयो के भयो नरे तँलाई? ए हात थिचेछ। ए साउजी साउजी, मेरो छोराले हात थिच्यो, एकदम रगत बगेको छ, लौ न के गर्ने होला नि?
या मलाई एकदम हतार छ, समय छैन त्यस्तो कामको लागि। बरु तिमी तिम्रो छोराले लिएर घर जाऊ।
साउजी त्यस्तो नभनिदिनुहोस् न, मैले त मेरो छोराको औँला हेर्नै सकिनँ। हेर्नुहोस् त कति रगत बगेको छ, केही गरिदिनुहोस् न।
ल ठिक छ, हिँड। ए सामान्य रहेछ, हस्पिटल लिएर जाऊ।
तिलमायाले रुँदै रुँदै आफ्नो पटुकीको टुक्रा च्यातेर छोराको हातमा लगाइदिन्छन् अनि गाउँबाट सरकारी अस्पताल केही टाढा भएको हुनाले नजिकैको प्राइभेट हस्पिटलमा पुग्दछन्। त्यसपछि उनले त्यहाँ धेरै बिरामी देख्दछिन् र आत्तिँदै डाक्टरकोमा पुग्दछिन्।
लौ न डाक्टर साहब, मेरो छोराको हातबाट रगत धेरै बगिसक्यो, गिटी कुर्दा कुर्दै हातको औँलामा लाग्यो, कतै औँलो पो गएन?
तिलमाया पो हो, पैसा ल्याएकी छौ कि नै?
साह्रै हतारमा आएँ डाक्टर साहब, पैसा त ल्याएको छैन, तर यो मेरो छोराको रगत एकदम बगिरहेको छ, यति रगत मात्र भए नि रोकिदिनुहोस् न। बरु म सरकारी हस्पिटलमा लिएर जान्छु, नत्र भने यताउता गरेर पैसा खोजेर भए पनि लिएर आउँछु।
हुँदैन हुँदैन, पैसा नभइकन त यहाँ यति धेरै बिरामीहरू छन्, अनि यति धेरै बिरामी हुँदा हुँदै तिम्रो छोराको घाउ हेर्न मसँग समय कहाँ हुनु?
बिन्ती गर्छु डाक्टर साहब, म अहिले सरकारी अस्पतालमै लिएर जान्छु, तर अहिले यति छोराको घाउबाट रगत चाहिँ नबगोस्, यति चाहिँ गरिदिनुहोस् न।
हुँदैन के, बरु चाँडै नै उतै लगिहाल।
त्यसपछि तिलमाया निराश एवं हतोत्साहित मुद्रामा आफ्नो गाउँमा विभिन्न व्यक्तिहरूलाई पैसा माग्न जान्छन्, तर एकछिनपछि विराट भन्ने व्यक्ति त्यहाँ फेला पर्छन्। उनले पैसा दिने आश्वासन त गर्छन्, तर सँगसँगै सयकडा 5को ब्याज दिने हो भन्ने प्रति प्रश्न पनि गर्छन्। तिलमायालाई बाध्यता थियो, पैसा नलिउँ, छोराको उपचार नहुने, पैसा लिउँ तिर्ने कसरी, उनी चिन्तित थिइन्, तर पनि उनले विराटको प्रस्तावलाई स्वीकारिन्। चर्को ब्याजमा खोजेको पैसा पटुकीमा च्यापेर तिलमाया आफ्नो घरतिर आउँछिन्। घरमा आइपुग्दा उनले आफ्ना श्रीमानलाई रक्सीको नसामा देख्दछिन् र रुँदै गरेको छोराको हालत आफ्ना श्रीमान रणबहादुरलाई सुनाउँछिन्।
कस्तो गहिरो चोट लागेछ। खैले पैसा, म जान्छु अस्पताल। त आइमै मान्छे साँझको बेलामा घरबाट निस्कनु हुँदैन त। त छोरीसँगै घरमा बस। तिलमाया, ए तिलमाया, छोरीसँग बस, म जान्छु हस्पिटल।
तिलमायासँग अर्को विकल्प पनि थिएन, त्यसैले नसामा मातिएका रणबहादुरसँग भए पनि उनले आफ्नो छोरालाई हस्पिटल पठाउने निदो गरिन्। जब हस्पिटल पुग्छन्, डाक्टरले धेरै रगत बगेको देखेर सलाइन पानी लगाउनु पर्दछ भनेर उनलाई सलाइन किन्न पनि लगाउँदछन्।
रणबहादुर, रणबहादुर, छोराको रगत धेरै बगिसक्यो, जाऊ औषधि लिएर आऊ र अरू के हुन्छ म बताउने छु तिमीलाई है।
डाक्टरले भनेअनुसार छोरालाई अस्पतालमा छोडेर रणबहादुर औषधि लिन त गए, तर बीच बाटोमा उनी फेरि भट्टीतर्फ मोडिन्छन्। त्यति बेला नै डाक्टरले अस्पतालमा छोरा नुरेको घाउमा मलम लगाइदिन्छन् र अनि छोरा नुरेलाई भन्छन्, बाबु, तिम्रो घाउपट्टि पनि भइसक्यो, झमक्क साँझ पनि परिसक्यो, अब तिम्रो बुवा आउनु भएन, बरु तिमी घर जान्छौ कि?
खै बुबाले रक्सी खानु भएको थियो, कतै बाटो बिलाउनु त भएन डाक्टर साहेब?
निकै बेर बाबुलाई पर्खेर बस्छ नरे। अनि त्यसपछि ऊ निराश भएर अस्पतालबाट घर जान्छ। रातिको 12 बजिसकेको हुन्छ। रणबहादुर निकै मात्तिएर घर आउँदछन्।
अहिलेसम्म के गरेका छन् यिनीहरू नसुतेर? ए कुकुर पो रहेछ। ए तिलमाया कि मेरो दिलको दिलमाया, मेरी बुढी ढोका खोल न बुढो बाहिर। कुर्यो कुर्यो, तिमीलाई म लभ गरेर त ल्याएको। ढोका खोल बुढी। ल।
हे भगवान, मेरो कर्म, प्रभु के पाप गरेछु पूर्व जन्ममा। अनि तपाईसँग गएको छोरो खै त?
ए बुढी, म त अस्पताल गएकै छैन, म त रक्सी खान गएर रक्सी खाएर आएको। नरे गए, नरे खै नरे हो कि मेरो छोराको नाम नुरे हो, नुरे नुरे हो है।
हेर त अझ मातेर बोलेका। छोरा बिरामी भयो भनेर गाउँमा ऋण खोज्न हिँड्ने म, तिमीलाई रक्सीको पिर छ है? त्यो रक्सी खाने पैसा अहिले जम्मा गरेको भए आज हाम्रा बाबु नानीका यो दिन त आउने थिएनन्, कमसेकम स्कुल त जान पाउँथे। अब आफूलाई के खाने के लाउने भन्ने पिर छ, तिमी भट्टी भट्टी हिँड्दै ठिक छ। कहाँको जडिया थुइया तिमीलाई।
के भनिस् रे आइमै? आजसम्म मेरै सम्पत्ति त खाइयस्, के लिएर आइछस् ए तेरो घरबाट? अझ बढी बोल्छस्, तेरो बङ्गेरा सङ्गेरा अनि बुद्धि बङ्गेरा झार्दिम आइमै। पहिला हेप्छेस्, बुढोलाई हेप्छेस् तेरा मैले।
ए बा आमा, झगडा नगर्नु त, म त त्यति टाढाबाट आउँदाखेरि ढिलो भयो, जाम हिँड्नु सुत्न। हिँड्नुहोस् बा, खाना खान, कति रक्सी मात्र खाएर हुन्छ।
नगर उता जा, मेरै घरमा बसेर तेरी आमाको बोली नबोल, तेरा नि दाँत झार्दिउँला फेरि बोल्छेस्।
भाइ बहिनीहरू, बुबा रणबहादुरको नराम्रो बानीले गर्दा यो परिवारमा अशान्ति मात्रै भइरहेको थियो। तर के गर्ने, उनीहरूमा अरू उपाय पनि थिएन। त्यसैले आमा छोराछोरी रुँदै आफ्नो रात कटाउँदछन् र भोलिपल्ट बिहान सरकारका प्रतिनिधि रणबहादुरको घरमा पुग्दछन्।
ए तिलमाया दिदी, नमस्कार है नमस्कार। आरामै हुनुहुन्छ?
ए नमस्कार मास्टर साहेब, आज यो गरिबको झुपडीमा के काम परेर आउनुभयो कुन्नी?
केही होइन त्यस्तो दिदी, बाबु नानीहरूको खबर के छ भनेर सोध्न र हजुरलाई केही कुराको जानकारी गराउँ कि भनेर आएको नि। बरु रणबहादुर दाई खोइ त?
खोइ गए होला नि भट्टीतिरै, के काम छ र बाबुहरू तिनको, रातभरि रक्सी खाएर सुत्न दिएका होइनन्।
हो है, दाईको यो बानी कहिल्यै नसुध्रिने भयो। यसो सम्झाउन पर्यो भन्या क्या दिदी दाईलाई?
कोसिस त नगरेको होइन बाबु मैले पनि, अब रक्सीलाई नै जिन्दगी बनाउनेलाई भनेर नै फाइदा के छ र? खाना लाउनको दुःख, दुईवटा छोराछोरी स्कुलमा पढाउन नि सकिएन, न राम्रो खाना दिन सकियो, पिरै पिर छ बाबु मलाई त।
अरे दिदी, कस्तो कुरा गर्नुहुन्छ? सरकारले दिनदुखी गरिबहरूलाई अधिकारबाट वञ्चित नहुनको लागि विद्यार्थी भर्ना अभियान सञ्चालन गरेको छ, जसमा सरकारको मुख्य उद्देश्य नै सबै बालबालिकाहरूलाई विद्यालय पठाएर नेपाललाई शिक्षित देश बनाउने अठोट राखेको छ।
ओहो, त्यस्तो व्यवस्था ल्याएको छ अहिले सरकारले? हजुरले भनेपछि ठिक नै होला बाबु, तर के गर्ने, बुढाले मान्नुहुन्छ कि मान्नुहुन्न?
नमाने सम्झाउनुहोस् हजुरले। यदि हजुरको छोराछोरीले राम्रो शिक्षा पाए भने उनीहरू एक असल र दक्ष जनशक्तिको रूपमा स्थापित हुनेछन् र भोलिको दिनमा आफ्नो देशको सेवा गरी आफ्नो गरिबी हटाउन मद्दत पनि पुग्दछ। त्यसैले त सरकारको यस नीतिमा तपाईँ हाम्रो साथ र सहयोग चाहिन्छ।
आफू त दुखै दुःखमा जिन्दगी कटाइने भइयो बाबु, तर बाबु नानीले स्कुल पढेर कहिल्यै पनि दुःख नपाएको हेर्ने मन छ, जिउँदो छौन्जेल। हुन्छ बाबु, म तयार छु।
ल हुन्छ त नि दिदी, म लागे त्यसो भए। भोलि आउनुहोला है विद्यालयतर्फ छोराछोरी भर्ना गर्न।
हस्, हुन्छ त नि बाबु, चिया पानी पनि गर्नु भएन, साह्रै हतारमा हुनुहुन्छ जस्तो लाग्यो मलाई पनि। यति राम्रो सुझाव दिनुभयो, धन्यवाद छ है हजुरलाई। राम्रो काम गर्दै जानुहोला।
भाइ बहिनीहरू, तिमीहरूलाई नुरेको कथा कस्तो लाग्यो? यस कथामा देखाइएका विषयवस्तुहरू हाम्रो समाजमा रहेका समस्याहरू हुन्, जस्तै जहाँ एक बुबा जो रक्सीको सहारामा आफ्नो जिन्दगी बिताउँदछ, त्यस कारणले समाजमा के कस्ता नकारात्मक असरहरू पुग्दछ र आफ्ना छोराछोरीलाई शिक्षाबाट वञ्चित गराएको देखाएका छौँ। यस्तै अन्य उदाहरणहरू हाम्रो समुदायमा पनि रहेका छन्। त्यसैले हामीले बुझ्न र जान्न के जरुरी छ भने सामाजिक विसङ्गति भनेको हाम्रो समुदायको विकासक्रमलाई रोक्ने तत्त्व हो। त्यसैले हामी समयमै सजग र सतर्क हुनुपर्दछ र यस्ता कुरीतिहरूको अन्त्य गरी समाज निर्माणमा हामीले हाम्रो सहयोग दिनुपर्नेछ। हजुरहरूलाई नुरेको परिवारको कथा कस्तो लाग्यो? प्रतिक्रियाको अपेक्षा गर्दछु। अब हाम्रो देश नेपालमा सामाजिक विसङ्गति विद्यमान रहने मुख्य कारणहरू म बताउन गइरहेको छु। ल सुन्नु है मेरा प्यारा भाइ बहिनीहरू। पहिलो कारण छ गरिबी र त्यसपछि अन्धविश्वास र जनसङ्ख्या वृद्धि अनि हाम्रो समाजमा देख्न सकिने लागु पदार्थ सेवन र मद्यपान, अव्यवस्थित सहरीकरण र सामाजिक मूल्य र मान्यतामा कमी आउनु। विद्यार्थी भाइ बहिनीहरू, हामीले सामाजिक विसङ्गति हुनुका कारणका बारेमा थाहा पायौँ। अब यसलाई कसरी रोक्न सकिन्छ भन्ने बारेमा पनि जानकारी लिउँ है। सर्वप्रथम शिक्षाको पहुँच सबै व्यक्तिमा हुनुपर्दछ। कानुन वा कानुनी नियमहरू सही रूपमा अनुगमन र नियमन गरिनुपर्दछ। सामाजिक सद्भाव र मेलमिलाप हुनुपर्दछ। सहिष्णुता यानि एकरूपता आउनुपर्दछ, जस्तै जात, जाति, धर्म र वर्गमा समानता हुनुपर्दछ। प्रविधि मार्फत जनचेतना प्रत्येक व्यक्तिमा पुर्याउनु पर्दछ। साथै हामीलाई चाहिने एक महत्त्वपूर्ण उपाय हो जसमा हामीले सकारात्मक सोचको विकास पनि गर्नुपर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, नुरेको कथामा रणबहादुरको भूमिकामा हुनुहुन्थ्यो विजय सामुदायिक शिक्षा सदनका शिक्षक बसन्त शर्मा, तिलमायाको भूमिकामा हुनुहुन्थ्यो सिर्जना अधिकारी, नुरेको भूमिकामा थिए प्यारा विद्यार्थी सरोज घिमिरे, साहुजीको भूमिकामा हुनुहुन्थ्यो विराट सापकोटा, डाक्टरको भूमिकामा हुनुहुन्थ्यो रेखा श्रेष्ठ, मास्टर साहेबको भूमिकामा हुनुहुन्थ्यो सुरज महतो र न्यारेटरको भूमिकामा हुनुहुन्थ्यो रामचन्द्र न्यौपाने। रणबहादुरको छोरीको भूमिकामा हुनुहुन्थ्यो प्यारी विद्यार्थी प्रीतिका सापकोटा। श्रोता महानुभावहरू, आज हामीले सामाजिक विसङ्गति अर्थात् सोसल प्रब्लम एन्ड इभिल्सको बारेमा जानकारी लियौँ। अब म हजुरहरूलाई एउटा प्रश्न सोध्न गइरहेको छु, जसको सही उत्तर हजुरहरूले विद्यालयको आधिकारिक फेसबुक पेज मार्फत दिन सक्नुहुनेछ। र प्रश्न यस प्रकार रहेको छ, नुरेलाई के कार्य गर्दा उसको हातमा चोट लाग्दछ? यति समयसम्म सुनेर साथ दिनुहुने सम्पूर्णमा धन्यवाद र प्राविधिकका मित्र हरि सुवेदीलाई पनि धन्यवाद व्यक्त गर्दछु। फेरि अर्को समयमा भेट गरौँला। सुरक्षित र सतर्क रहनुहोला।